सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी उपकायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी, नक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रमको स्क्रिनमा देखाइएका नम्बरहरूमा अथवा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात पनि सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँबाट पनि व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष लाइभ प्रसारण हुन्छ। यस कार्यक्रममा सहभागी भएर आफ्नो जो कोहीको पनि बारेमा दिन दशा ग्रह समय पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र करणभेदहरू हुन्छन्, तिनले नै तपाईलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै चिनाको कुण्डलीमा तपाईहरूका हरेक योगहरू हुन्छ र त्यो योगहरूले तपाईलाई कस्तो परिणत गराउँछ भन्ने कुरा हुन्छ। जस्तो कुनै मानिसले काम दुईचोटिमा सफल हुन्छ, पहिलोचोटिमा बिग्रिन्छ, बन्दैन। जस्तो तपाईको विदेशको यात्रा सँगै भिसा लगाउनुहुन्छ, तपाईसँगको साथीभाइ कोही जान्छ, तपाईँ जान मिल्दैन, तपाईलाई जानमा अवरोध गर्छ। के कारणले अवरोध गर्छ, किन अवरोध गर्छ? र तपाईँ लोकसेवा जागिरमा लड्नुहुन्छ, तपाईको लिखितमा नाम निक्लिन्छ, मौखिकमा इन्टरभ्यूमा फालिनुहुन्छ, किन? यस्तै तपाईहरूको समय पद्धति हुन्छ। तपाईको चिनामा कस्तो ग्रह चलेको थियो र भयो भएन, अथवा कुनै व्यक्तिको नराम्रै ग्रह चलेको छ, राहु ग्रह चलेको बेला कुनै व्यक्तिको जागिर हुन्छ, कुनै व्यक्तिको बुध ग्रह चलेको बेला ज्योतिषले भन्छ विदेशको यात्रा हुँदैन भन्छ, तपाईँ जानुहुन्छ। यसको रहस्य के हो त? जस्तो तपाईको कर्म हुन्छ, त्यो कर्ममा तपाईको भाग्यको मालिक त्यहाँ बसिसक्यो भनेपछि त्यस्तो कोठामा बस्यो भने तपाईलाई 16 वर्षदेखि 22 वर्षमा सुनिश्चित कि तपाईको विवाह बन्धनमा बँधाइदिन्छ ग्रहले, गर्ने परिणत गराइदिन्छ, कि जागिर दिन्छ, कि बिजनेस व्यापार सिप इलम काम गराइदिन्छ, कि तपाईलाई विदेशको यात्रा गराइदिन्छ। तपाईको त्यो भाग्यको मालिक त्यसरी चारवटा कोठामा बस्यो भने। यस्तै भाग्यको मालिक तपाईको त्रिकोणमा बस्यो भने तपाईको 28 वर्षदेखि 32 वर्षमा तपाईलाई ती कर्म गराउन बाध्य गराउँछ। अब विवाह गराउने कि जागिर दिने कि बिजनेस व्यापार थाल्ने कि र विदेश पुग्ने। हामीले पृथ्वीमा जन्मेदेखि अहिलेसम्म के गरिरहेका छौँ त? यो जीवन निर्वाहको लागि कि चाहिँ कर्म गरिरहेका छौँ, कि धर्म गरिरहेका छौँ, कि चाहिँ आर्थिक लोभ लालचले पद प्रतिष्ठा हामीलाई चाहिरहेको छ, अरू त हामीलाई केही चाहिएको छैन। त्यसो भएर तपाईको चिनाको कुण्डलीमा कुनै मान्छे विदेश गयो भने फर्केर आउँछ। किन त्यो विदेश गयो भने फर्केर आउँछ? आफूसँगै गएका साथीभाइहरू हुँ कर्म गरिरहेका हुन्छन्, बसिरहेका हुन्छन्, अर्को व्यक्ति फर्केर आउँछ।
त्यो के कारणले फर्केर आउँछ, किन आउँछ त? तपाईको ग्रहको अवरोध हुने थियो भने तपाईँ फर्केर आउनुपर्छ। त्यसो भए यो तपाईको शनि ग्रहसँग कस्ता ग्रह मिल्यो भने मान्छेको विदेशको यात्रा अवरोध हुन्छ, फर्केर आउनुपर्छ अथवा धेरैचोटि प्रयास गरेपछि सफल बन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यी ग्रहका मन्त्रहरू फरक छन्। तपाईहरूले यो वैदिक मन्त्रहरू, तान्त्रिक मन्त्र र गायत्री मन्त्र, मन्त्र तीन प्रकारको छ। एउटै ग्रहका मन्त्र तीन प्रकारका छन्। एउटा गायत्रिक मन्त्र छ, एउटा वैदिक मन्त्र छ भने एउटा तान्त्रिक मन्त्र छ। यी 9वटा ग्रहका 3वटा छन्। त्यसैमा अर्को मुन्थाको मन्त्र छुट्टै हुन्छ र एउटा ग्रहका 5वटा मन्त्र हुन्छ। जस्तो सूर्य ग्रहको ओम घिणी सूर्याय नमः स्वाहा भन्ने मन्त्र चाहिँ यो तान्त्रिक मन्त्र हो। ओम भूर्भुवस्सु तस्स वृतन्दे भर्गो देवसै धीमहि धियो यो न प्रचोदया भन्ने यो वैदिक मन्त्र हो, यो वेदको मन्त्र हो। अर्को तपाईको गायत्रिक मन्त्र वेदको मन्त्र नि फरक हुन्छ। अर्को तपाईको योगिनीको मन्त्र छुट्टै हुन्छ। ओम हराहिरी हरौसम ओम सरासरी सरौसम ओम कराकिरी करौसम भन्ने मन्त्र हुन्छ छुट्टै। त्यसो भएको कारणले यी मन्त्रहरू फरक फरक हुन्छ। तपाईहरूले कुनै गुरुसँग राखेपछि तपाईँ गुरु मैले कुन बारको दिन व्रत बस्दा राम्रो हुन्छ भनेर तपाईहरू सोध्नुहुन्छ र तपाईलाई कुन ग्रह कमजोर छ अथवा कुन ग्रह तपाईको शत्रु घरमा छ र कुन ग्रहले तपाईलाई बाधा दिइरहेको छ। अब तपाईलाई सन्तानमा बाधा केही पनि छैन, रगत नसाहरूको सर्जरी अपरेसनको समस्या आइरहेछ, शनिले गरायो कि राहुले गरायो कि मङ्गलले गरायो त? राहुले गराएको छ भने शनिबारको दिन व्रत बस्नु पर्यो। रगत नसाको चाहिँ समस्या आउँछ, यस्ता हार्ट अट्याकहरू समस्या आउँछन् भने मङ्गलबारको दिन व्रत बस्नु पर्यो। पुत्र प्राप्तिको योग चाहिएको छ तपाईँलाई, विष्णु भगवानको, मङ्गल गणेश भगवानको व्रत लिनु पर्यो। तपाईँलाई जन्म दिने मातापितालाई गुमाउनु भयो, सूर्य ग्रहले तपाईँको शिर पीडा दिइरहेको छ, राज्यसँग तपाईँ लडिरहनु भएको छ, राज्यले दिनुपर्ने सेवा सुविधा तपाईँलाई अवरोध छ भने तपाईँले सूर्य ग्रहको मन्त्र प्रयोग गर्नु पर्यो। आइतबारको दिन शुद्ध भोजन बस्नु पर्यो। यसरी तपाईँको चिनाको कुण्डली हेरेपछि मात्रै थाहा हुन्छ। बस्न त तपाईँको के छ भने मान्छे जब पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा जन्मिसकेपछि मान्छे मृत्यु हुने बेलासम्म जन्मेकै दिनदेखि व्रत बसाले पनि मृत्यु हुने बेलासम्म 100 वर्षमाथि पनि ग्रहले त्यो योगहरू बनाइरहेको हुन्छ। कसरी त? सूर्य ग्रहका कतिवटा आइतबारको दिन व्रत बस्ने, चन्द्रमाका कतिवटा, मङ्गलका कतिवटा, त्यो मानिस जन्मेदेखि मृत्यु हुने बेलासम्म त्यो व्रत बस्दै जाँदाखेरि मृत्यु पनि हुन्छ, व्रत पनि पुरा हुन्छ। वेदहरूमा त्यसरी राखिएको छ। त्यो कसरी राखियो, किन राखियो भनेर त्यो त सत्ययुगमा भगवानहरूले राखेका हुन्। तर अहिले हामी कलियुगमा हो, कलियुगमा हामी त्यति गर्न सक्दैनौँ। अहिले हामीले के गर्छौँ त? सूर्य ग्रहले दुःख दिएमा 12वटा आइतबारको दिन व्रत बस्नुहोस्, सूर्य ग्रहका सामग्री बनाएर दान गर्नुहोस् भनेको छ शास्त्रमा। 12वटा आइतबार पुर्याउने, सूर्य ग्रहका सामग्री बनाउने, दान गर्ने। तपाईँलाई 9वटै ग्रहको व्रत बस्नु मन लाग्यो, आइतबारको बस्नुहोस्, 12वटा पुर्याउनुहोस्, सूर्य ग्रहका दान सामग्री गर्नुहोस्। चन्द्रमाको व्रत बस्नु मन लाग्यो, 17वटा सोमबारको दिन व्रत बस्नुहोस्, चन्द्रमाका सामग्री बनाएर दान गर्नुहोस्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर अब सूर्य ग्रह भनेको के हो? अग्निकारक ग्रह हो। सूर्य ग्रहले चाहिँ के हेर्छ त? अग्निकारक, राज्यकारक ग्रह हेर्छ, रगत नसाहरू, शरीर, आत्मा हेर्छ। त्यसो भएर सूर्य ग्रहले पूर्व दिशातिर हेर्ने गर्छ। त्यसो भएर सूर्य ग्रह पूर्वबाट उदाएर दक्षिण हुँदै पश्चिममा अस्ताउँछ। सूर्य ग्रह अस्ताएको होइन, पृथ्वी घुम्दै जाँदाखेरि त्यस्तो परिणत बन्न सकेको विज्ञानले, साइन्सले त्यो हुन्छ। त्यसो भएर सूर्य ग्रहले तपाईँलाई दुःख दिइरहेको छ भने रातो फुल, रातो अक्षता, रातो टिको, गाई, सुन, मढी भन्छ। रातो हुन्छ मढी, मढी दान गर्नुहोस् भन्छ, गाई दान गर्नुहोस्, रातो फुल, रातो अक्षता, रातो टिको दान गर्नुहोस्, शिवजीको व्रत बस्नुहोस्, शिवजीलाई पूजा गर्नुहोस्, शिवजीलाई सेतो फुल, पहेँलो फुल चढाउनुहोस् भन्छ, गाई दान गर्नुहोस् भन्छ। सूर्य ग्रहले दुःख दिएमा सप्ताह लगाउनुहोस्, 7 दिनको सप्ताह, 9 दिनको नभा भनिएको छ, त्यो गर्नुहोस् भन्छ। यस्तै चन्द्रमाले दुःख दिएको भने सेता चिजवस्तु, पृथ्वीमा जति चिजवस्तुहरू उत्पादन भए र जल तत्त्व भनेको चन्द्रमा हो।
त्यसो भएर सेता फुल, सेता कपडा, सेता वस्त्र, हिरा, मोती, डायमन्ड, शङ्ख, कपुर, दही, दुधहरू दान गर्ने। यो शिवजीलाई जलधारा गर्ने गाईको दुधले, जौ तिलले, कुशले, दुबोले शिवजीको हो। यो सेता चिजवस्तु पृथ्वीमा जति छन् ती चन्द्रमाका भागहरूमा पर्छ। त्यसो भएर सूर्य सप्तमीमा चन्द्रमा चतुर्थीमा जन्मेका हुन्। यस्तै मङ्गल ग्रह तपाईँहरूले पृथ्वीमा देखिरहनु भएको छ। वन जङ्गलमा जानुहोस्, बगैँचामा जानुहोस्, पिङ्की कलरको रातो फुलहरू फुलिरहेछ, कति आनन्द। पिङ्की कलरको टिको, पिङ्की कलरको टिको, मङ्गलबार गणेश भगवान दुबो। यो मङ्गल ग्रहले दुःख दिएमा गणेश भगवानलाई पूजा गर्नुहोस्, मङ्गलबारको दिन व्रत बस्नुहोस्। ओम गम गणपते नमः भन्ने मन्त्र हो। यो मन्त्र त कति छन् कति छन्। यस्तै बुध ग्रहले दुःख दिएर छ, विष्णु भगवानको व्रत बस्नुहोस्, विष्णु भगवानलाई पुज्नुहोस् र बुधबारको दिन व्रत बस्नुहोस्। हरिया चिज वस्तु, हरिया कलर, हरियो टिको, हरियो फुल, हरियो अक्षता, हरियो फुल फुलेको पनि तपाईँहरूले देख्नुहुन्छ नि त। तपाईँले यहाँ होइन, तपाईँले बगैँचामा कहीँ देख्नुहुन्न, जानुहोस् पाटनमा, चाहिँ जङ्गलमा जानुहोस् त हरियो फुल पनि हुन्छ। यस्तै बिहिबारको दिन बृहस्पति ग्रहले तपाईँलाई पुत्रले दुःख दियो, आफ्नो कुलदेवताले दुःख दियो भनेपछि तपाईँले के गर्नुहोस् त, बृहस्पति ग्रहको पूजा गर्नुहोस्। बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्, पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको, पहेँलो कपडा, केसरीले पूजा गर्नुहोस्। पृथ्वीमा जति पहेँला चिजवस्तुहरू छन् सबैमा त्यसमा बृहस्पति ग्रहको प्रतिनिधित्व then हुन्छ। त्यसो भएर पृथ्वीमा पहेँला पहेँला फुलहरू पनि फुलिरहेका हुन्छ। यस्तै शुक्र ग्रह भनेको जल तत्त्व हो। शुक्र भनेको सेतो खैरो खालका चिजवस्तुहरू। शुक्र ग्रहले दुःख दिएमा सेतो घोडा दान गर्नुहोला भने हुन्छ। तपाईँलाई ब्राह्मणलाई काम गर्न आयो भने गाडी किनेर दिनुहोस्, बाइक किनेर दिनुहोस्, घोडा दान गर्नुहोस् भन्छ। अब अहिलेको जमाना आफै चढ्ने बाइक गाडी छैन, गरिब हुनुहुन्छ, कहाँको घोडा दान गर्ने, कहाँको गाडी बाइक दान गर्ने। हुन त हो, विभिन्न ठुला ठुला धनाढ्य मान्छेहरूले गाडी बाइक पनि दान गर्छन्, तर त्यो के छ, सम्भावनाको कुरो कमै हुन्छ। जस्तो कार फ्याक्टरी छ, तपाईँको 200-300 कार छन् भने एउटा कार दान गर्न केही पनि हुँदैन। जस्तो तपाईँसँग 10,000 रुपियाँ छ भने 5 रुपियाँ 1,000 रुपियाँ कसैलाई दान दिँदैमा तपाईँको के हुन्छ त, तपाईँको घट्दैन भनेको छ। त्यसरी चाहिँ विधि हुन्छ। अब यो शनि ग्रहले दुःख दियो भने तपाईँहरूको के हुन्छ? शनि भनेको मृत्यु बराबरको दुःख कष्ट दिने, पृथ्वीमा जन्मेका पृथ्वीमा जे जति जन्मन्छन् र जे जति मर्छन् तिनको भोग गर्ने भाग मेरो हो भनेर शनि ग्रह। त्यसो गरेर एउटा राशिमा 30 महिना बसेका छन् शनि ग्रह। शनि ग्रह चाहिँ अथाह धन सम्पत्ति दिने कारक ग्रह, विदेशी डलर कमाउने ग्रह पनि हो। त्यसो भएको कारणले शनि ग्रह भनेको न्याय क्षेत्र, कानुन क्षेत्रको ग्रह हो। त्यसो भएर कालो कपडा, कालो फुल, कालो अक्षता, जौ, तिल, कुश, कालो फुल, कालो फुल पनि हुन्छ नि, कालो कलरको टिको पनि हुन्छ, कालो कपडा पनि हुन्छ, कालो गाई हुन्छ। शनि ग्रहले दुःख दिएन यमराज भन्ने हुन्छ। यमराज भनेको के हुन्छ त, भैँसी हुन्छ। नवदुर्गाको विजयादशमीमा देवीले राँगोमाथि चढेर आएको दानवलाई मारेकी थिइन्। त्यसो भएर भैँसी दान गर्नुपर्ने यमराज मानिन्छ शनि ग्रहको। त्यसो भएर कुनै ठाउँमा तपाईँहरूले देख्नुहोला भैँसीमाथि चढेको भगवान राखिएको हुन्छ, यमराज भनिन्छ त्यसलाई। त्यसो भएर कालो फुल, कालो अक्षता, कालो टिको, जौ, तिलले पूजा गर्नुपर्छ शनिको प्रतिनिधित्व। राहु केतु निलो फुल, निलो अक्षता, निलो टिको, यसरी विधि पद्धति हुन्छ। अब तपाईँहरूलाई केही पनि आउँदैन, ओम राहराभ्याय नमः भने पनि हुन्छ, ओम केम केतवे नमः भने पनि मन्त्र हुन्छन्। यिनका गायत्री मन्त्र छुट्टै हुन्छन्, तान्त्रिक मन्त्र छुट्टै हुन्छन्, वैदिक मन्त्र छुट्टै हुन्छन् र मुन्थाको मन्त्र छुट्टै हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, हरेक गुरुसँग जाँदा हरेक विधि पद्धति सिकाउनुहुन्छ गुरु, अर्को गुरुले अर्को भन्नुहुन्छ, अर्को गुरुले अर्को भन्नुहुन्छ, के हो भन्नुहुन्छ। त्यो त आफूले जति जानेको छ, क्यापेसिटी जति छ त्यही बताइदिने हो। त्यसो भएर यिनीहरूका मन्त्र धेरै प्रकारका हुन्छन्, यति यति प्रकारका हुन्छन्। तपाईँले कुन मन्त्र जान्न चाहनुहुन्छ, कुन मन्त्र प्रयोग गर्न सजिलो हुन्छ, तपाईँले यो प्रयोग गर्नुहोस् भन्ने हो एउटा कुरा। अर्को कुरो त हाम्रो के छ भन्दाखेरिमा जरा नभएका रुखहरू के हुन्छ भने हावा चल्दाखेरि ढल्छन् अरे कि। त्यसो भएर जान्नु थोरै छ, भन्नु धेरै हुन्छ। अब अब यो कलियुग हो। त्यसो भएको कारणले के हुन्छ भन्दा कर्मलाई चिन्नुपर्छ। आफूले कर्मलाई चिन्नु भएपछि सबै राम्रो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी ग्रहका विधि पद्धति हुन्छ। जस्तो पृथ्वीमा सबैभन्दा ठुलो जीव भनेको के छ अहिले? पहिला डाइनोसर थियो, अहिले हात्ती छ। आकाशमा बृहस्पति ग्रहले राष्ट्रपति प्रधानमन्त्रीको प्रतिनिधित्व गर्छन् भने पृथ्वीमा बृहस्पति ग्रहले हात्तीको प्रतिनिधित्व गर्छ। पृथ्वीमा सबैभन्दा ठुलो प्राणी भनेको के हो? हात्ती हो। त्यसो भएर बृहस्पति ग्रह त्यति ठुला छन् ब्रह्माण्डमा। बृहस्पति ग्रह भनेको हात्तीमा चढेकी लक्ष्मी। तपाईँले कसैले देख्नु होला नि, घरमा हात्तीको फोटा राखेका हुन्छ नि वास्तु यन्त्रमा, त्यसो भएर हात्ती। अब तपाईँले यो माछाको प्रतिनिधित्व गर्छ, कसैले माछा पनि बनाएर राखेको हुन्छ घरमा वास्तु दोषको लागि, किन होला त? कसैले चाहिँ लक्ष्मी राखेको हुन्छ, कसैले हनुमान राखेको हुन्छ, कसैले के हुन्छ भन्दा वास्तु यन्त्र राखेको हुन्छ। यी सबै जति जति राख्नुहुन्छ नि ती सबै ग्रहका प्रतिनिधित्व। कोहीले शिवजीलाई पूजा गर्नुहुन्छ, शिवजीको फोटा राख्नुहुन्छ, कहिले गणेशको राख्नुहुन्छ, कहिले विष्णुको राख्नुहुन्छ, कहिले के राख्नुहुन्छ, शनिको राख्नुहुन्छ। त्यसो भएर यी सबै ग्रहका प्रतिनिधित्व हो। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, जुन तरिकाले मलाई तिमीहरू पुज्छौ भगवान। त्यसो भएर भगवानले सत्ययुगमा भनेका थिए, हामी कलियुगमा प्रत्यक्ष कुराकानी हुँदैन, देखिने छैन। हामी फलाममा हुन्छौँ, कागजमा हुन्छौँ, ढुङ्गामा हुन्छौँ, मूर्तिमा हुन्छौँ, सुन चाँदी हिरामोतीमा हुन्छौँ, हामी चित्रमा हुन्छौँ। तपाईँहरूले तिमीले मलाई जसरी सम्झन्छौ, जसरी पूजा गर्छौ, म त्यसैमा खुसी हुन्छु भनेर भगवान भन्नुहुन्छ। त्यसो भएर तपाईँ गरिब हुनुहुन्छ त्यही तरिकाले पूजा गर्नुहोस्, भगवान खुसी। तपाईँ धनी हुनुहुन्छ त्यही तरिकाले पूजा गर्नुहोस्, भगवान खुसी। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ। अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र एउटै रहेछ हो कि नाम मात्र फरक रहेछ, एउटै रहेछ काम भन्छ कि काम त एउटै हो। चाहे क्रिस्चियनबाट पूजा गर्नुहोस्, चाहे मुस्लिमबाट पूजा गर्नुहोस्, चाहे हिन्दूबाट पूजा गर्नुहोस्, काम एउटै हो। चाहे तपाईँ सेता लुगा लाएर हिँड्नुहोस्, चाहे राता लाएर हिँड्नुहोस्, चाहे हरिया लाएर हिँड्नुहोस्, चाहे काला लाएर हिँड्नुहोस्, तपाईँको के हो त? शरीरलाई ढाक्ने काम हो, त्यस्तै हो। त्यसो भएर उद्देश्य त एउटै हो, तर बाटो मात्रै फरक हो। बाटो फरक कसरी भयो त? तपाईँ कुनै ठाउँ यात्रा गर्दै हुनुहुन्छ भने बाटो फरक छ, कोही कताबाट आउनुहुन्छ, कोही कताबाट आउनुहुन्छ, तर उद्देश्य के हो त? त्यो ठाउँमा पुग्ने उद्देश्य थियो, पुग्नु हो। त्यसो भएर यी बाटा मात्रै फरक हुन्। तपाईँ कोही क्रिस्चियन हुने, कोही मुस्लिम हुने, कोही हिन्दू हुने, कोही बौद्धिस्ट हुने, कोही विभिन्न हुने नि, यो चाहिँ उद्देश्य चाहिँ एउटै हो, बाटो फरक हो। त्यसो भएर मानव जीवन पृथ्वीमा जन्मियो। मानव जीवनमा पृथ्वीमा जन्मिसकेपछि एउटा शरीर छ तपाईँको, त्यो शरीरको आत्मामा पनि के छ त? कुनै शरीर दुख्छ, कुनै अङ्ग दुख्छ, कुनै दुख्दैन, कुनै हातमा चोट लाग्छ, कुनैमा लाग्दैन। तपाईँले यो कुरा विचार गर्नुपर्छ कि तपाईँको शरीरमा हातमा 5वटा छन् औँला छन्, दुईवटा हातमा 10वटा छन्, कुनै छोटा छन्, कुनै लामा छन्। त्यसो भएर एउटै शरीर हो। त्यसो भएर भगवान भक्ति पनि त्यस्तै हो। तपाईँले भगवान भक्ति गर्दैमा, खोज्दैमा, दौड्दैमा प्राप्त गर्ने होइन। भगवान प्राप्त गर्छु भनेर कन्दमूल खाएर पनि भगवान प्राप्त गर्ने होइन। जस्तो वनमा बस्ने कालिज त्यत्रो पर्यावले पनि कन्दमूल खान्छ, तर भगवान प्राप्त गर्न सक्दैन। योगी सन्यासीहरू जङ्गलमा बसेर कन्दमूल खाएर पनि भगवान प्राप्त गर्ने होइन, मुक्ति मात्रै प्राप्त गर्ने हो। त्यसै गरी व्रत बसेर सबै चिज प्राप्त गर्ने भए त काम किन गर्नु पर्थ्यो? तर व्रत पनि बस्नु पर्यो, काम पनि गर्नु पर्यो। तर व्रत बस्ने जीवनमा मान्छेले खाना नखाइकन बाँच्छ र बाँच्न सक्दैन, तर खाना त खान्छ, तर सादा खान सक्छ, शुद्ध आहार विहार गर्न सक्छ। त्यो यो प्रक्रिया हुन्छ। त्यसो भएर सबैभन्दा पहिला त आफूले के हुन्छ भने सबै चिज पनि हुनु पनि पर्यो र गर्नु पनि पर्यो। तपाईँ सधैँभरि भोकै बसेर जीवन निर्वाह गर्दैमा मुक्ति मिल्ने होइन, ब्रह्माण्डमा पुग्ने होइन। यो पृथ्वी हो, पृथ्वी घुम्छ, आफूले चाहिँदो गर्नुपर्छ भनेको छ कि आफ्नो इच्छा गच्छे अनुसारको, कर्म अनुसारको गर्नुपर्छ। अब तपाईँले कर्म अनुसारको फल प्राप्त भएन भने के हुन्छ? तपाईँलाई मनमा अशान्ति हुन्छ। त्यो अशान्ति केले बनायो, किन बनायो त, किन अशान्त हुनुहुन्छ भन्ने कुरा हो। त्यसो भएर आफूले आफूलाई चिन्न सिक्नुपर्छ अरे। त्यसो भएर मानिसको जीवनमा दुःख भन्ने कुरा बुझ्नुपर्छ।
दुःख सुख भनेको के हो, सुख समृद्ध भनेको के हो, समय भनेको के हो, दिन दशा कर्णवेदहरू यी समय पद्धति भनेका के हुन् भन्ने कुरो एउटा समयले पनि सिकाइरहेको छ। गर्मी सिजनमा गर्मी हुनुपर्छ भन्ने कुरो सिकाइरहेको छ, चिसो सिजनमा चिसो हुनु। अब यो वसन्त ऋतु हो। अब शिशिर ऋतुमा के थियो? जाडो थियो। अब वसन्त ऋतु लाग्यो। त्यसो भएर वन जङ्गलमा बस्ने जनावरहरूले पनि समय जनाइरहेका छन्। कसरी समय जनाइरहेका छन्? अब यस्तो समय लाग्यो है भनेर यस्तो गर्नुपर्छ भन्ने कुरा ती चराचुरुङ्गीहरू पनि यो समय आएपछि यो चरा बाँच्नुपर्छ भन्ने कुरा थाहा पाउँछ। त्यसो भएर यो पृथ्वीमा मानव हो, सबैभन्दा शक्तिशाली प्राणी मानव हो। मान्छे ब्रह्माण्डमा गएर फर्किसके, ब्रह्माण्डमा गएर फर्किसके, कति दिन बसे फर्किए, कसो के भए, अब तिनीहरूले पृथ्वीमा के को अध्ययन गर्छन् भनेपछि मान्छेलाई त्यस्तो समेत बनाउँछ। ब्रह्माण्डमा गएर त्यत्रो 8-9 महिना बसेर फर्किसके मान्छे। यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा के छ मानिसले त खोज अध्ययन अनुसन्धानमा छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, पढेर कहिल्यै पनि सिद्धिँदैन, पद प्रतिष्ठाले मानवलाई जीवनमा कहिल्यै पनि पुग्दैन, धन सम्पत्तिले मानवलाई कहिल्यै पनि पुग्दैन। यी तीनवटा चिज भनेको के हुन् भन्दा अहङ्कारीपना हुन्छन् मानव जीवनमा। आखिरमा तपाईँले जाने बेला पनि लिएर जाने होइन, तपाईँले लिएर आएको पनि होइन। तर के हुन्छ भन्दाखेरि मान्छेलाई पढेर जीवनमा कहिल्यै पनि सिद्धिँदैन, धन सम्पत्तिले कहिल्यै पनि पुग्दैन, पद प्रतिष्ठाले पनि कहिल्यै पनि पुग्दैन। यी तीनवटा चिज भनेको मानव जीवनमा अहङ्कारिता हुन्। त तपाईँले यो संसारमा पृथ्वीमा जुन देश राष्ट्रमा पनि जन्मिसक्नुभयो, कर्म गरिसक्नुभयो, कुनै पनि व्यक्तिलाई मलाई धन सम्पत्तिले पुग्यो, अब मैले सबै चिज त्यागेको छु, मेरो जिम्मामा केही पनि छैन भनेको सुन्नुभएको छ? छैन। त्यसो भएर मर्नै लागेको, क्यान्सर भएर मर्नै लागेका मानिसले पनि हे भगवान अझ बाँच्न पाए हुन्थ्यो भन्छ। त्यसो भएर आफ्ना जीवन पद्धतिमा आफूले कर्म गर्नुपर्छ, सबभन्दा राम्रो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello hello hello
नमस्कार।
hello,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमतीको बारेमा गुरु।
हजुर, श्रीमतीको जन्ममिति भन्नुहोस् त।
2045
2045।
पुस 21 गते,
हजुर,
पुसको 21 गते बिहान 6:10 ललितपुरको जन्म।
तपाईँले 2045 साल पुस भनेको 9 महिना 21 गते बिहान 6 बजेर 10 मिनट, जन्म जिल्ला ललितपुर भन्नुभयो।
हजुर हो गुरु,
अनि यो 21 गते 6 बजेर 10 मिनट त आउँदैन के रे, अब 9 21 गते 20 गते जाने 21 गते लाग्ने बिहान हो।
हो गुरु, 22 गते लाग्ने बिहान, सरी 21 गते लाग्ने बिहान, 20 गते बेलुका, 21 गतेको बिहान।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म, वृश्चिक राशि।
अब तपाईँको उसो भए 20 गते जाने 21 गते लाग्ने हो, 22 गते होइन, 20 गते जाने 21 गते लाग्ने,
21 गते लाग्ने चाहिँ गुरु
अनि मङ्गलबार जाने बुधबार लाग्ने बिहान होइन।
हो।
अनि यो चिनाको कुण्डलीमा टेक्निकल विषय पढेपछि जागिर हुन्छ, नत्र जागिर हुँदैन, एकचोटि विदेश जानुपर्छ। अनि यो चिनाको कुण्डलीमा श्रीमानलाई टाढा टाढा राख्छ भन्छ, के छ?
पहिला त म अलिक बाहिर नै छु, अहिले चाहिँ
अब अहिले यस्तो हो, अब तपाईँलाई राम्रो गरेर चल्या होला, म्याडमलाई राम्रो गरेर चल्या होला, आउनुभयो होला। अहिले तपाईँ पहिला विदेश बस्नुभयो हो,
हो गुरु।
अनि तपाईँको यो अहिले उहाँलाई त घर बनाउने जग्गा किन्ने गरेर चल्या छ, अब नराम्रो गरेर सुरु हुँदैछ होइन।
हजुर
अहिले 3-4 वर्ष भयो त राम्रो गरेर चल्या त। अनि यो भाग्यमा राहुकेतु बस्यो भने 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको हो के अरे उहाँको।
हजुर,
अनि यो भाग्यमा राहुकेतुले जन्म दिने मातापिता पुत्रको सङ्ख्या कम हुन्छ भन्छ, कति छन् छोरा तपाईँका?
एउटा छोरा, एउटा
ल ठिकै छ। अनि जन्म दिने मातापिता सासू ससुराको केही प्रब्लम छ?
केही छ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 9 महिना 20 गते जाने 21 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने, तपाईँको मङ्गलबारको चिना बन्छ। किन भन्दा 6 बजेर 10 मिनटमा पुसको महिना सूर्य ग्रहले गति दिँदैन। अब इङ्ग्लिसमा हो भने तपाईँको बुधबारकै जन्म बन्छ, जनवरी 4 तारिक बुधबारको। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डलीमा एकचोटि विदेश पनि जानुपर्छ भनेको छ। अब इन्डिया तीर्थ व्रत गएर कुनै देश गएर आउनुभयो भिजिटमा भने दोष मेट्नु भने मलाई केही पनि भन्नु छैन। लग्न स्थानमा सूर्यले 22 वर्षभित्र सरकारी जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु, कुनै बिजनेस व्यापार गर्नु भन्छ। लग्न स्थानमा सूर्य र शनिले सूर्य ग्रहण हुन्छ। सूर्यग्रहणले स्वास्थ्यमा समस्या आउँछ, टाउको दुख्ने, माइग्रेनको, अब स्वास्थ्यमा आलस्यपन बढी हुन्छ भनेको छ। दोस्रो स्थानमा बुध छ। दोस्रो स्थानमा बुधले शुभ फल दिन्छ। तेस्रो स्थानमा राहु, भाग्यमा केतु छ। भाग्य उदय हुन ढिलो हुन्छ, भाग्यमा बहुत अवरोध गर्छ भनेको छ। 32 वर्ष 36 42 वर्षपछि मात्रै भाग्य उदय हुन्छ भनेको छ। भाग्यको मालिक केन्द्रपति भयो भने 16 वर्षदेखि 22 वर्षमा एकचोटि भाग्य उदय भयो भन्छ। चौथो स्थान मङ्गल, उहाँ माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुपर्ने आवश्यक छैन, किनकि लग्न स्थानको शनिले माङ्गलिक दोष लाग्दैन भनेको छ। अलि माङ्गलिक योगले के हुन्छ भन्दा श्रीमानलाई टाढा राख्ने, आफ्नो श्रीमानको केही सानो सर्जरी अपरेसन हुनसक्छ भनेको छ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानमा बृहस्पतिले अलि दिगदारी पनि बढी आउँछ, हड्डी नसाको समस्या आउँछ, कुलदेवताको दोष देखिन्छ, विवाह कुलदेवता पूजा गर्नुपर्छ भनेको छ। अब गर्नुभएको एकचोटि बुढाबुढीले भने केही फरक पर्दैन। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्यमा केतु, तेर्सो स्थान राहुले भाग्यमा भयङ्कर अवरोध गरेर दिन्छ भनेको छ। गरेका कार्यहरू अवरोध गर्ने, फ्याकल्टी चेन्ज गर्ने भनेको छ। दशौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा शुक्र चन्द्रमा छ, लटरी डिबी चिट्टाहरू पनि पर्छ। यस्ता मान्छेलाई डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ। अब कहिले आउला त भने छोराले पठाउँछ कि छोरीले पठाउँछ कि विदेश जाने अफर पनि आउँछ भनेको छ। शुक्र र चन्द्रमाले अचानक धन प्राप्तिको योग हुन्छ भनेको छ। अब चिनाको कुण्डलीमा लग्न स्थानमा शनि छ, ललितपुरमा जन्मिनु भयो, भविष्यमा त काठमाडौँमा बसाइ हुँदैन कि बसाइसराई हुन्छ कि विदेशतिरको जस्तो हुन्छ। अब उहाँले 22 वर्ष 23 वर्षभित्र बिहा गरे छोरा पनि हुने छोरी पनि हुने, सिद्धा गरेर चलेको थियो, सर्वकार्य सिद्धि। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा गरेर चलेको थियो, श्रीमानलाई टाढा राख्ने। अब 30 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु भन्छ।
अब 36 वर्षदेखि 40 वर्षमा मङ्गल ग्रह चल्छ। चौथो स्थानको मङ्गल ग्रहले जन्म दिने मातापिता, सासू ससुरा आफ्नो नसाको समस्या आउने, कार्यमा अवरोध गर्ने, स्वास्थ्यमा केही अवरोध देखिने, रक्त सञ्चारको केही प्रब्लमहरू आउन सक्छ भनिएको छ। 36 वर्षदेखि 40 वर्षसम्म मङ्गल ग्रह चल्छ। माता स्थानको चल्छ, मातापिता सासू ससुरा आफ्नो भनिएको छ। सुख स्थानको माता स्थानको ग्रह चल्यो भने विदेश पनि हिँड्नुपर्छ भनेको छ। अब यो चिनाको कुण्डली त लग्न स्थानमा सूर्य र शनिले डाक्टर पढ भन्छ, भाग्यको राहु र केतुले रोकिदिन्छ, अवरोध गर्छ भनेको छ। अब सूर्यको दायाँ बायाँ शुभ ग्रह छन्, उभयचरी नाम गरेको राजयोग परेको छ, मान्छे सुखी सम्पन्न बन्छ भनेको छ। अब 22 वर्षदेखि 30 वर्षमा केही बच्चा बच्ची हुँदा इन्फेक्सन, अपरेसन भयो, सर्जरी भयो भने मैले के भने, नत्र 30 वर्षदेखि 36 वर्षमा राम्रो, अब 36 वर्षदेखि उता अलिकति नराम्रो ग्रह चल्दैछ। नराम्रो ग्रह चले के गर्ने त? त्यसको सूर्यग्रहणको शान्ति गर्ने, मङ्गल ग्रह चलेको छ मङ्गलबारको दिन शुद्ध भोजन बस्ने, मङ्गल गणेश भगवान्लाई पूजा गरिदिए केही फरकै पर्दैन, ठुलो ठुलो हानि नोक्सानी हुनबाट बचिन्छ, ठुला ठुला सर्जरी अपरेसन हुनु भने सानो हुन्छ, दोष मेट्छ कुरोकानी त्यो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योगहरू हुन्छ र तपाईँहरूको चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रहहरू कहाँ बसेपछि कस्तो बनाउने भन्ने कुरो हो तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छ। अब हामीले तपाईँहरूलाई भन्छौँ कि यस्ता यस्ता योग भए यस्तो यस्तो योगले यस्तो गराउँछ भन्ने हो। यो जीवन पद्धतिमा विभिन्न योग, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा तपाईँहरूको जन्म हुन्छ। त्यो जन्म भइसकेपछि के हुन्छ? कर्म पनि हुन्छ, विभिन्न समस्यामा ग्रहहरूले योगहरू पनि बनाइरहेका हुन्छन् तपाईँहरूकै चिनाको कुण्डलीमा। जस्तो हामीले हाम्रो शरीरमा केही रोग लाग्छ, जस्तो झाडा पखाला, महामारी, कोरोना, हैजा, यी सरुवा रोगहरू हुन्छ। अब यी सरुवा रोगहरू त तपाईँको सरेर आउँछ, हामीले विश्वास गर्छौँ। जस्तो जीवनमा सरुवा नहुने रोगहरू लागिरहन्छ मानिसलाई, किन? जस्तो मानिसलाई ब्रेन ट्युमर हुन्छ, क्यान्सर हुन्छ, भने यी छाला सम्बन्धी रोगहरू हुन्छ, आँखा कमजोर हुने रोग हुन्छ, कान नसुन्ने हुन्छ। यो किन हुन्छ त? त्यो त तपाईँलाई सारेर सर्ने रोग होइन। जस्तो अटिजमको समस्या, मान्छे नबोल्ने, बाणी बोलीमा समस्या आउँछ। जो मान्छे बाणी बोलीमा बोल्दैन नि, त्यो मान्छेको त्यो सरुवा रोगहरू होइन नि त। किन हुन्छ त्यो? कोही मान्छे बोल्दै बोल्दैन, कोही मान्छे ढिलो बोल्छ, त्यो त रोग होइन। त्यो त कसैले ल्याएर तपाईँलाई सारिदिएको होइन, कसैले नबोलोस् भनेर भनिदिएको होइन नि, होइन? त्यो हुनुपर्ने कारण के हो त? के कारणले भयो त? त्यो हुनुपर्ने के हो? तपाईँले कुनै भगवान भक्ति पूजा गर्दैमा प्राप्त किन भएन त? त्यसो भएको कारण बाणी बोलीमा समस्या हुन्छ, कोही मान्छे किन बोल्दैन? यो नबोल्ने गर्ने कारण के छ त? चिनाको कुण्डलीमा तपाईँको दोष छ, त्यो बन्छ। अब कुनै मान्छे त्यही नाम राशि नक्षत्र भएको हुन्छ, मान्छे 105 वर्ष 90 वर्ष बाँच्ने, कोही मान्छे जन्मिँदा बित्तिकै गइहाल्नुपर्ने, कुनै 40-42 वर्षमा जानुपर्ने। तपाईँ त पृथ्वीमा जन्मेको होइन अरे, पृथ्वीमा जन्मेको, पृथ्वीमा जन्मेर आकाशमा उड्दा उड्दै प्लेन दुर्घटना भएर मृत्यु हुनुपर्ने, समुद्रमा डुबेर मृत्यु हुनुपर्ने, आगलागीमा मृत्यु हुनुपर्ने। यो किन हुन्छ त? यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा तपाईँलाई किन त्यस्तो बनाउँछ त? त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, आगो भन्ने चिज कस्तो हो? आगोले नजिकको राखेर टाढाको पनि जलाइदिन्छ, नजिकको खाएर टाढाको पनि राखिदिन्छ। त्यसो भएर जन्म दिने बाजेको मृत्यु भएर नाति पनि रहन सक्छ, नातिको मृत्यु भएर बाजे पनि रहन सक्छ, नातिलाई पनि छिटो गुमाउन सक्छ भनेको छ। जसको जस्तो कर्म छ, जस्तो लेखिएको छ त्यही भन्ने हो कि। त्यसो भएर म यो बन्छु भनेर बनाउने होइन। तपाईँका दिन दशा ग्रह नक्षत्र राम्रा छन् भने त्यस्तै कर्म, त्यस्तै उद्देश्य, त्यस्तै साथीभाइ, त्यस्तै ठाउँ, त्यस्तै सङ्गतसँग तपाईँ त्यो परिणतमा पुग्नुहुन्छ, त्यो बन्न पुग्नुहुन्छ र तपाईँलाई त्यो हुन्छ।
त्यसो भएर यी दिन दशा ग्रहहरूको योगहरू छ भने तपाईँले धनले केही पनि गर्दैन। अब धनले हुन्थ्यो र भन्ने मान्छे ठुला ठुला नेताहरू छन्, अरबौँ खरबौँको धन सम्पत्ति भएको मान्छे किन जेल बस्नु पर्थ्यो? किनकि उनको चिनाको कुण्डलीमा जेलको दोष छ, धनले काम गरेन कि त्यहाँ। त्यहाँ के छ त, ग्रहले सुनिश्चित पुर्याइदियो भने त्यो धनले के गर्छ? हो, त्यसो भएर तपाईँहरूका यी ग्रहहरू भए भने धनले पदले हुने होइन। विभिन्न समयमा पद्धतिमा यी दिन दशा ग्रहहरू बने भने तपाईँलाई बनाउँछ। अब आफै पुरोहित पण्डित हुन्छ, आफ्नै 2-3 विवाह हुन्छन्, आफै ज्योतिष छ, अरूका दिन दशा ग्रह हेर्दै जानुहुन्छ, आफ्नै घरबार बिग्रिया हुन्छ, किन होला? त्यो पनि एउटा रहस्यमय कुरो छ नि। आफै डाक्टर हुन्छ, आफ्नै सन्तान छैनन्, अरूका सन्तान हुन्छन्, तपाईँले उपचार गर्नुपर्छ भन्छ, किन? तपाईँहरूले विचार त छ। आफै चाहिँ राजनीतिक कर्मी छ, आफै ऊ छ र अन्य सबैले राजनीतिमा लाग्नुपर्छ भन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दा यी दिन दशा ग्रहहरू छन् तपाईँको बन्छ। अब तपाईँले एउटा जीवनमा एउटा समयमा जेल जीवनको यात्रा गर्नुभयो, फेरि पटक पटक पर्नुहुन्छ, कारण किन त? के भएर परिन्छ होला? त्यो किन परियो त? फेरि समय चक्र घुम्दै आयो, त्यस्तै समय आयो तपाईँको, फेरि पर्नुभयो, फेरि राम्रो समय आउँछ छुट्नुहुन्छ, फेरि नराम्रो समय आउनुहुन्छ फेरि पर्नुहुन्छ। तपाईँले त एकचोटि परिसकेपछि त दोष मेट्नुपर्ने हो नि त। जस्तो उदाहरण मान्नुहोस् कि तपाईँले एकचोटि मिठो खाना खानुभयो, फेरि त्यो सधैँभरि पुगेन, फेरि त्यही मिठो खाना खानको लागि तपाईँले के कुर्नु पर्यो, केही समय कुर्नु पर्यो, फेरि खानु पर्यो। त्यस्तै तपाईँको नराम्रो समय आयो, त्यो नराम्रो समय बिताउनु भयो, राम्रो समय आयो तपाईँलाई राम्रो भयो, फेरि नराम्रो समय चल्दै आयो, फेरि पुग्नुभयो। यो त पृथ्वी हो, हामी घुम्दैछौँ, हामी हिँड्दैछौँ, हामी जन्मेदेखि मृत्युसम्म हामी घुमिरहेका छौँ, हामीले कर्म गरिरहेका छौँ। हो, त्यसो भएर मान्छे कहाँ जन्मिन्छ, कहाँ गएर मृत्यु हुन्छ, मान्छे के बन्न खोजेको मान्छे के बन्छ, के कर्म जान्छ, के बन्छु भनेको मान्छेलाई कुन कर्ममा लैजान्छ। हो, त्यसो भएर तपाईँको चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरूले के बनाए भन्ने कुरा हो। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा सबै योगहरू मिलेर तपाईँको चिनाको कुण्डली बनेको हुन्छ। र हामीले भन्छौँ जसको नाम छ जन्मपत्रिका है, जन्मसिद्ध अधिकार तपाईँले लिएर आइसक्नुभयो, जन्मसिद्ध अधिकार तपाईँले लिएर आइसकेपछि के लेखिएको छ त भन्ने कुरा विचार गर्नुहोस् भन्ने। कतिलाई विश्वास लाग्छ, कतिलाई लाग्दैन। तपाईँलाई ठिक छ, ज्योतिषीय पेसामा विश्वास लागेन, समय पद्धतिमा त विश्वास लाग्छ कि लाग्दैन? तपाईँले पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, भूगोल पढ्नुहुन्छ, म्याथ पढ्नुहुन्छ, इङ्ग्लिस पढ्नुहुन्छ, नेपाली पढ्नुहुन्छ, के लेखेको छ त्यहाँ? पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, विज्ञान कति प्रकारको हुन्छ? विज्ञान धेरै प्रकार हुन्छ। खगोल विज्ञान हुन्छ, भूविज्ञान हुन्छ, तत्त्व विज्ञान हुन्छ, रसायन विज्ञान हुन्छ। खगोलीय विज्ञानमा के लेखिएको छ? रसायन विज्ञानमा कस्ता कस्ता चिजवस्तुले कस्तो रसायन तत्त्व हुन्छ, त्यसो भएर यी इलामेन्ट तत्त्वहरू यिनीहरू भनिन्छ। त्यसो भएको कारणले यो चाहिँ के हो भन्दाखेरिमा आकाशमा ग्रहहरू तपाईँहरू देख्नुहुन्छ, तिनलाई विश्वास गर्नुहोस्। पानीको कस्तो हुन्छ? रङ हुन्छ, पानीको हुँदैन। पानी जस्तो भाँडामा हाल्यो त्यस्तै आकार बन्छ, पानीको रङ हुँदैन। त्यस्तै यो आकाशमा ग्रहहरू पनि छन्, तिनी कहिले पूर्व हुन्छन्, कहिले पश्चिम हुन्छन्, कहिले उत्तर, कहिले दक्षिण हुन्छन्, कहिले अस्त हुन्छन्, कहिले देखिन्छन्, कहिले नदेखिन्छन्। तपाईँहरूलाई मैले के भन्छु भने यो पृथ्वीमा अहिलेको जमाना, अहिलेको समय कलियुगमा मान्छेको विश्वास गर्ने होइन कहिल्यै पनि। तपाईँको मान्छेको विश्वास गर्न थाल्नु भने त्यो मान्छेले तपाईँहरूलाई सिद्ध्याउन पनि सक्छ, आफू बनेर अरूलाई खत्तम पार्न पनि सक्छ, आफू पनि खत्तम अरूलाई खत्तम पनि पार्न सक्छ। त्यसो भएर मान्छेको पछाडि दौडिन उपयुक्त होइन, कर्मको पछाडि दौडिनु पर्छ, एउटा कुरा। अर्को कुरा, कसैको भनाइमा लैलैमा लागेर पनि जिन्दगी बर्बाद पार्नु हुँदैन। हाम्रो गाउँ घर समाजमा चालचलन कस्तो छ, परिवेश कस्तो छ, चेली बेटी दाजुभाइ इष्टमित्र कसैको भनाइमा कसैको लागेर बिग्रियो भने उहाँलाई दोष दिने, सप्रियो भने आफ्नो कर्मले सप्रियो भन्ने। त्यो र यो सबै चिज चाहिने हो पृथ्वीमा, नचाहिने होइन।
त्यसो भएको कारणले आँखाले देख्ने चिजलाई विश्वास गर्नुपर्छ, आँखाले नदेख्ने चिजलाई त के हुन्छ हुँदैन। मरिसकेका मान्छेको कर्म गरिन्छ, किन गरिन्छ, के कारणले गरिन्छ, गर्नुपर्ने कारण के थियो, तपाईँले नगरे पनि कसैले किन गरिनस्, के कारणले गरिनस्, गर्नै पर्छ, यो कानुन यो पद्धतिमा यो छ भनेर तपाईँलाई कसैले पक्राउ गरेको छ र छैन। मन लाए गर्नुहोस्, मन नलाए नगर्नुहोस्। त्यस्तै यी दिन दशा ग्रह समयहरू तिथि मिति बार नाम राशि नक्षत्र छन्, इच्छा लाग्छ बुझ्नुहोस्, इच्छा लाग्दैन नबुझ्नुहोस्। तर जानेर बुझेर अगाडि बढ्दा राम्रो हुन्छ, नजानेर नबुझेर अगाडि बढियो भने के हुन्छ त भन्दा अन्धकार पनि हुन्छ। तपाईँले आफैले समयलाई चिन्नुपर्छ कि दिनपछि रात, रातपछि दिन आइरहेको छ भनेपछि समय पनि राम्रो र नराम्रो आउँछ है जीवन पद्धतिमा, जुनसुकै जाति धर्म पेसा भयो भने भन्ने बुझ्नुपर्छ। समय त आउँछ। त्यसो भएर बत्ती बालेको ठाउँमा पनि बत्तीको पिँधमा चाहिँ अँधेरो हुन्छ। आकाशमा सूर्य छन्, एउटा सूर्यले संसार उज्यालो दिएछन् भने बत्तीको काम छैन। सबैभन्दा कर्म राम्रो छ भने चाहिँ के हुन्छ? त्यसो भएको कारणले जब पनि बत्ती बलेको ठाउँमा पनि बत्तीको पिँधमा पनि अँधेरो हुन्छ। त्यसो भएर कर्म गर्दै जाँदा मानिसको गल्ती पनि हुनसक्छ, तर सुर्दिने मौका पनि हुन्छ। एउटा जानेर गल्ती हुन्छ, एउटा अन्जानमा हुन्छ, एउटा भुलचुकमा हुन्छ, एउटा जानी जानी हुन्छ। मान्छेले म यो गराइदिन्छु, यो गराएर छोडिदिन्छु, म पनि बिग्रेँ अरूलाई पनि बिगार्छु भन्ने भावना पनि हुन्छ। त्यो होइन। सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै हुन्छ, कुकारे कुगति कुविचार जान्छ कुनैतिर गति भन्छ। जब मान्छेले कुकारे गर्न थाल्छ त्यसको पनि भलो हुँदैन। त्यसो भएर आफू बिग्रेको मान्छेले सबैलाई बिगार्न खोज्छ, आफूले ठगेर खान खोजेको मान्छेले ठगेरै खान सिकाउँछ। कर्म मिहिनेत परिश्रम गर्ने मान्छेले कर्म मिहिनेत परिश्रम गर्न सिकाउँछ। धर्म गर्ने मान्छेले धर्म कर्मका ज्ञानका धर्मका शास्त्रका कुरा सिकाउँछ। अपराधी मान्छेले के हुन्छ भने नास्तिकका कुराहरू सिकाउँछ। त्यसो भएर बाटो दुईटा छन्, आफूले कुन बाटो रोज्ने आफ्नो इच्छाको कुरो हुन्छ। त्यसो भएर नराम्रो छ भन्दैमा आत्तिनु पनि पर्दैन, राम्रो छ भन्दैमा मात्तिनु पनि पर्दैन। नराम्रो छ राम्रो बन्नुहोस्, राम्रो छ अझ राम्रो बन्नुहोस्, हाम्रो कर्म त्यही। ज्योतिषशास्त्र भनेको एउटा विज्ञान शास्त्र हो, विज्ञानले सही प्रमाणित गर्छ। यस्तै भन्दा दर्शकन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक मित्र आशिष दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस कार्यक्रममा देखाइएका स्क्रिनका नम्बरहरूमा व्हाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्द रक्षा गरून्। नमस्कार, धन्यवाद।